खेलमा आज श्रमिक दिवसको अवसरमा 2081 सालको नयाँ वर्ष सँगसँगै 2081 जनालाई नै रोजगारी सँगसँगै सिपमूलक तालिम दिएर रोजगार प्रदान गरेर देशका युवाहरूलाई देशमा नै राख्नुपर्छ र देशको विकास, उन्नति र प्रगति गर्नुपर्छ भनेर जुन तरिकाले काठमाडौँ महानगरपालिकाको नेतृत्व लागिरहेको छ र देख्न सक्नुहुन्छ धमाधम एका बिहानैदेखि यहाँ सिप मेलाको लागि तयारी भइरहेको छ। सरसफाइदेखि लिएर धेरैजना काठमाडौँ महानगरपालिकाको टिम नै यहाँ आउनु भएको छ। आज सार्वजनिक बिदाले पनि छेकेको छैन काठमाडौँ महानगरपालिकाको टिमलाई। अहोरात्र काठमाडौँको विकास समृद्धिको लागि उहाँहरू निरन्तर अगाडि बढिराख्नु भएको छ। एका बिहानैदेखि यहाँ देख्न सक्नुहुन्छ यो टुँडिखेलमा आज धेरै युवा युवतीहरूको जमघट हुनेछ र सिप सिकेर अब देशमै केही गर्नुपर्छ भनेर उहाँहरू लाग्नको निम्ति यहाँ आउनुहुनेछ र एका बिहान कसरी यहाँ चाहिँ तयारी हुँदैछ भनेर आज हामीले तपाईँलाई यो भिडियो देखाइरहेका छौँ।
लेभलमा सिप सिकाउने अनि सिप सिकाएर चाहिँ अब यही देशमा चाहिँ केही गर्छन्, केही गर्नु भन्ने चाहिँ एउटा बनाउनु चाहिँ।
अब सिप सिकाएर काठमाडौँ महानगरले उहाँहरूलाई रोजगार दिने हो कि अथवा अरू ठाउँमा रोजगार गर्न सकोस् भनेर काठमाडौँ महानगरले यो तालिम दिइरहेको छ?
अब यस्तो छ कि मेन कुरा भनेको अब जस्तै हाम्रो भनेको मेन फोकस भनेको 15,000लाई चाहिँ हामी ट्रेनिङै दिन्छौँ। त्यो मध्ये चाहिँ हामीले 5,000लाई चाहिँ रोजगार चाहिँ एउटा बनाउँछौँ होइन। अब एउटा मान्छेले सिप सिक्यो भने सिप सिकिसकेपछि त अब जागिर खानलाई त गाह्रो होइन नि त। एउटा पर्सनसँग यदि स्किल छ भने त्यो स्किल उसले सदुपयोग गर्न मजाले जानिहाल्छ होइन। त्यो कुरा हो। अनि अर्को कुरा भनेको चाहिँ अब फर इक्जाम्पल अब मैले अब प्लम्बिङको सिकेको छु भने अहिले डिमान्ड हेरौँ न, अब प्लम्बिङको डिमान्ड कस्तो छ, हाई छ नि। जस्तो धाराको टुटी भएको थियो भने अब हामीले कसलाई बोलाउनु पर्छ? प्लम्बरलाई बोलाउनु पर्छ। अब जस्तै हामीले प्लम्बिङको ट्रेनिङ दिइसकेपछि यही मान्छेहरूलाई चाहिँ हामीले धेरै भेराइटी रिसोर्सेसहरू ठाउँमा चाहिँ युज गर्न सक्छौँ। जस्तै कार्यालयहरूमा नि युज गर्न सक्छौँ। धेरै ठाउँमा त यो डिमान्ड हाई छ होइन। त्यो भएको कारणले गर्दाखेरि ट्रेन भएको पिपलहरूलाई हामीले युटिलाइज गर्न सक्छौँ।
अब यहाँ 19वटा क्याटेगोरीमा होइन ट्रेन गर्ने भनेको छ। के के क्याटेगोरी राख्नु भएको छ? 19वटा, सानोदेखि ठुलो, काम त सानो ठुलो हुँदैन, तर टेक्नोलोजीमा पनि डिजिटल मार्केटिङदेखि लिएर प्लम्बिङदेखि लिएर बारिस्टादेखि लिएर विभिन्न हामीले सुनिरहेछौँ।
हजुर।
29वटा क्याटेगोरी छ होइन सर?
हजुर, हाम्रो यो 29वटै छ क्याटेगोरी। अब जस्तै हजुरले भने जस्तै अब बारिस्ताको कुराहरू आयो, प्लम्बिङको कुराहरू आयो, त्यसपछि आएर अब हाम्रो इभीको पनि छ। अब एकदम क्रेज बढेको अहिले इभीमै छ। अब यो प्लम्बिङकै कुरा गर्दाखेरि
इभीको त के बनाउने हो?
हजुर, इभीको पनि हो। त्यसपछि अरू पनि डिफ्रेन्टहरू छन् अकुपेसनहरूमा। त्यो अनुसारमा चाहिँ अब जस्तै टेलरिङको, फेसन डिजाइनिङको होइन, अब सिप सिकिसकेपछि त अब त्यो कुरामा सदुपयोग भइहाल्छ।
अब धेरैले सोधिराख्नु भएको थियो कसरी चाहिँ यो होइन तालिम लिने होला, कसरी चाहिँ रोजगार प्राप्त गर्ने होला। लिङ्क त मेयर साहबले अस्ति पोस्ट पनि गर्नुभएको थियो, यो लिङ्कमा गएर जोडिनु होला। आज त यहाँ के के हुन्छ, यो ठुलो मेला पनि आज चलिरहेको छ।
अब यदि हजुरहरूलाई चाहिँ यदि कन्फ्युजन भइरहेको छ त्यो फर्म भर्न भने, जस्तै मेयरज्यूले हाम्रो सेयर गर्नुभएको थियो त्यो पोस्ट, त्यो पोस्टमा गएर लिङ्कमा क्लिक गरेर भर्दा पनि भयो, नत्र काठमाडौँ महानगरपालिकाको फेसबुक पेजमा गएर पनि त्यहाँ लिङ्क छ, त्यो लिङ्कबाट गर्नुभयो भने सजिलै भर्न सक्नुहुन्छ। यदि कन्फ्युजन हजुरहरू भइरहनु भएको छ भने हामीले यहाँ राखेका छौँ, यहाँ आएर पनि हजुरहरूले भर्न सक्नुहुन्छ।
अब जुन चुनावमा बाचा लिनुभएको थियो होइन हाम्रो मेयर साहब र उपमेयरज्यूले, त्यही बाचाहरू आज धमाधम पुरा हुँदै भएको देखिरहेको छौँ होइन त हामी जनताहरूले।
एकदम। अब यो मेन उद्देश्य नै अब मेयरज्यूको अब यो भनौँ न अब लक्ष्य त अब जस्तै 15,000लाई चाहिँ अब तालिम दिने भन्ने लक्ष्य थियो, अब त्यो पुरा हुँदैछ।
हुन्छ, एकदम धन्यवाद हजुर सर।
हस्, thank you so much.
पक्कै पनि दर्शकवृन्द, यतिखेर हामी रोजगार
पनि काम गरेर अब पछिलाई काम लाग्छ भने त्यता नि अलिअलि सिक्नु पऱ्यो, के सिकाउनलाई राखेको छ होइन।
के इच्छा छ दिदी? अब 29वटा क्याटेगोरी छ होइन सिक्नको लागि, तपाईँलाई त के सिक्न मन छ भित्र मनदेखि?
अब ठ्याक्कै यही भन्ने त थाहा छैन, त्यहाँभित्र के छ।
के छ, कस्तो छ? अब अवसर दिनु भएको छ, रोजगार प्रदान गर्नु भएको छ काठमाडौँ महानगरपालिकाको टिमले, बालेन शाह र सुन्ताजी जसरी लाग्नु भएको छ, तपाईँहरू पनि काठमाडौँ स्वच्छ सफा हराभरा बनाउनको लागिराख्नु भएको छ, के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
उहाँहरूले गर्नुभएको काम एकदमै राम्रो होइन, तर यो चाहिँ नि हामीले उहाँले सोचेर होइन हामीले गरेर मात्रै नहुने रहेछ, सारा नेपाली चाहिँ मिलेर चाहिँ गऱ्यो भने चाहिँ काठमाडौँ नेपाल चाहिँ सफा हुन्छ।
सफा हुन्छ। हामीले
तर कस्तो भने अब हामीले भर्खरै अन्त होइन यहाँ चाहिँ अब के हुन्छ थाहा छैन, अन्त चाहिँ भर्खरै हामीले सफा गरिदियौँ, अगाडि हामी सफा गर्दै गयौँ, पछाडि अलिक फोहोर गर्दै आउनुहुन्छ। अनि त्यही भएर के भन्छु भने म चाहिँ उहाँहरूले चाहिँ नि सोचेर हामीले गरेर मात्रै सफा हुने होइन कि सारा नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवा होइन सबैले चाहिँ हामीले गरेको सरसफाइमा चाहिँ उ गरिदिनु भयो।
साथ सहयोग गर्नु पर्यो। मेयर बालेन शाहको मात्रै काठमाडौँ होइन, उपमेयर सुनिता डंगोलको मात्र होइन, सबै नेपालीहरूको होइन।
सरसफाइ गर्नेको मात्रै पनि होइन नि, सबै नेपालीको हो नि त।
अब भनेपछि सरसफाइ सकेपछि अब सिप सुरु गरिहाल्ने सिक्नलाई, ढिला नगर्ने।
भित्र के छ?
होइन?
पछिलाई काम लाग्छ कि होइन?
कस्तो छ अब बालेन शाहको काममा तपाईँहरू निरन्तर लागिराख्नु भएको छ, सुनिताजीले पनि साथ दिइराख्नु भएको छ, हिजो भनिराख्नु भएको छ भाषण दिँदाखेरि पनि उहाँले होइन काठमाडौँ स्वच्छ सफा हराभरा बनाउने सँगसँगै रोजगार प्रदान गरेर काठमाडौँलाई समृद्धि बनाउने, यो कुरा कस्तो लाग्यो तपाईँलाई उहाँहरूको?
एकदमै ठिक लाग्यो, राम्रो छ, उहाँहरूको सोच राम्रो छ होइन, सधैँ यस्तै गर्दै जानुहोस् भन्न चाहन्छु।
भन्न चाहनु। हजुरको शुभ नाम चाहिँ?
मेरो नाम चाहिँ सरिता।
ल, अर्को।
अर्को जति के भन्छ मेयर हामीले चुज गर्नु पर्यो भने पनि हामी उहाँलाई नै हजुर।
बालेन शाहलाई नै दिने। अब कतिले त मेयर होइन प्रधानमन्त्री बनाउनु पर्छ बालेन शाह, उपमेयर सुनिता डंगोललाई राष्ट्रपति बनाउनु पर्छ भन्छन्।
अब त्यो भनेको भविष्यमा के हुन्छ होइन, भविष्यमा भयो भने त
त्यही हो, साथ समर्थन छ हजुरहरूको मनैदेखि।
पुरै मनै।
हस्, धन्यवाद। आज यहाँ भव्य कार्यक्रम हुँदैछ होइन, यहाँ मेला नै चलिरहेको छ, ऐतिहासिक मेला भनेर पनि धेरैले भनिरहेको छ। 2081 साल सुरुवातमै 2081 जनालाई रोजगार, तपाईँहरू भोलिन्टियर गर्नको लागि आउनुभएको छ। कस्तो हुँदैछ यो नयाँ ऐतिहासिक कार्यक्रम, कस्तो हुँदैछ? तपाईँहरूको यहाँ भोलिन्टियर पनि भइरहेछ।
हजुरहरूले देखिहाल्नुभयो है, भव्य र सभ्य भनेर तयारी भइरहेको छ। अब आश गरौँ राम्रो नै हुन्छ होइन। म चाहिँ भोलिन्टियर गरेको 3 दिन भयो। हिजोबाट चाहिँ हामीले फर्म अस्ति लगभग 3-4 दिन भयो फर्म भएकोलाई चाहिँ इन्फर्म गरिरहेको छौँ। आज ट्रेनिङ ओरिएन्टेसन छ, त्यसपछि चाहिँ अनि उहाँहरूको सिफ्टहरू लिएर अनि केमा फर्म भर्नुभएको छ कन्फर्म गरेर चाहिँ हामी डाटा बनाएको छौँ।
तपाईँ होइन स्वयंसेविकाको भूमिका गर्दै हुनुहुन्छ, तपाईँ पनि सिप सिक्ने पो हो कि भन्ने विचार छ कि छैन यहाँ? किनभने लट अफ अपर्च्युनिटी छ यहाँ, 29वटा तपाईँले सिक्न सक्नुहुन्छ सिप, त्यस्तो सोच्नु भएको छ हजुरले चाहिँ?
हजुर, हामीहरूलाई भन्नुभएको छ हामीहरूको यहाँ 1 महिनाको तालिम सकिन्छ नि, त्यसपछि चाहिँ हामीहरूको पालो हो भोलिन्टियरहरू गर्नेको चाहिँ। अनि उहाँहरूले चाहिँ 20 जना जति हजुरहरू इन्ट्रेस्टेड हुनुभयो भने हामीहरू फेरि सिकाउँछौँ।
के छ इच्छा हजुरको त्यो 29वटा क्याटेगोरी मध्ये सिक्ने इच्छा रे?
मलाई चाहिँ फेसन डिजाइनर अनि ब्युटिसियन रिलेटेड नेल आर्टहरू यस्तो।
फेसन डिजाइनिङ अब यतिखेर होइन हाम्रो मेयर साहब र उपमेयरज्यूको चारैतिर हाई हाई छ, सबैले मन पराइराख्नु भएको, चुनावमा जुन बाचा गर्नुभएको त्यो पुरा गर्दै हुनुहुन्छ, युवाहरूलाई देशमै रोजगार दिएर अब देशको विकास गर्नुपर्छ भनेर जुन लक्ष्य लिनु भएको छ, के भन्न चाहनुहुन्छ उहाँहरूको यो लक्ष्यप्रति तपाईँहरू?
अब लक्ष्यप्रति नै अब हामीहरूले खुसी हुनु यति अब फर्स्ट टाइम नै होला है यस्तो अब भएको, अब खुसी छौँ। अझै अझै राम्रो होस् उहाँहरूको एजेन्डा, जुन जुन उहाँहरूले एजेन्डा हामीहरूलाई देखाउनु भएको थियो त्यही अनुसार सबै काम हुँदै जाओस्, राम्रो होस्। हामीहरूलाई पनि त नेपालै बस्नु भन्छ नि त, अब सबैजना त धेरैजना त बाध्यता भएरै बाहिर जाने छ। म पनि मास्टर्स सकेँ, अब अहिले अब भोलिन्टियर गर्दैछु, अझै राम्रो अपर्च्युनिटी भयो भने म यतै बस्छु नि त, मेरो माइन्डमा नआओस् कि म बाहिर जान्छु भन्ने चाहिँ।
अब बालेन शाह र सुनिता डंगोलले रोक्छ कि होइन, यो माइन्ड परिवर्तन गर्छ कि होइन?
हजुर हजुर, आश गरौँ अब है।
आश गरौँ। के भन्न चाहनु, कसरी शुभकामना दिन चाहनुहुन्छ यो भव्य सिप मेला होइन भइरहेको छ, नेतृत्व टिमलाई कसरी शुभकामना दिनुहुन्छ बालेन शाह र सुनिता डंगोलको टिमलाई समग्र काठमाडौँ महानगरपालिका?
उहाँहरूले चाहिँ जे चाहेर जे गर्न खोज्नु भएको छ त्यो चाहिँ राम्रोसँग फुलफिल होस् अनि सिक्न आउनु हुनेहरूले पनि राम्रोसँग सिकेर त्यसलाई युटिलाइज गर्नुहोस्।
हस्, thank you so much. पालिकामा आबद्ध भएर कुकको टिचिङ गर्दै हुनुहुन्छ होइन, कस्तो फिल भइरहेको छ यो 2081 सालमा 2081 जनालाई नै रोजगार दिइराख्नु भएको छ, तपाईँ पनि टिचर हुनुहुन्छ, कस्तो फिल भइरहेको छ?
एकदम राम्रो भइरहेको छ। आफूले सिकेको स्किल चाहिँ अरूलाई सिकाउन पाउँदा जस एकदमै खुसी।
हजुरको चाहिँ कति वर्षको एक्सपिरियन्स छ कुकिङमा?
मेरो कुकिङमा म भर्खरै स्टुडेन्ट हो, बिएचएम पास गरेर।
ए, BHM गरेर।
जस्ट 1-2 इयर्स एक्सपिरियन्स छ। अनि मलाई चाहिँ अपर्च्युनिटी आएको थियो जस, अनि मैले चाहिँ यो मिस गर्न चाहिनँ कि, किनकि यो सरकारी काम हो, यो आफूलाई एक्सपिरियन्स पनि हुन्छ अनि आफूले जानेको कुरा अरूलाई सिकाउनु पनि पाउँछ, त्यही भएर चाहिँ म यो आज सिकाउन आएको छु।
युवा भनेको होइन भविष्यको कर्णधार भनेको छ।
हजुर।
तर पहिला पहिला त यो नारा मात्रै हुन्थ्यो भने अहिले हामीले देखिरहेका छौँ युवा नेतृत्वले युवाहरूलाई नै छानिरहेको छ। कस्तो लागिरहेछ हजुर? त अब युवा नै हुनुहुन्छ, अब युवालाई नै पढाइराख्नु भएको छ, तपाईँभन्दा ठुला ठुला होइन एजको नै आउनुहुन्छ होला, कस्तो लागिरहेछ यो अवसर दिनुभएकोमा, के भन्न चाहनुहुन्छ नेतृत्व टिमलाई?
एकदमै म खुसी छु बालेन टिम है। अब फर्स्ट टाइम सुरु भयो यो चाहिँ, मलाई चाहिँ थाहा थिएन यस्तो सुरु भएको, जस्ट फर्स्ट टाइमै अब मैले यस्तो यहाँ आएर सिकाउन पाएको छु, त्यही खुसी लागेको छ। जे होस् एक्साइटेड छु म एकदमै।
खुसी सँगसँगै एक्साइटेड हुनुहुन्छ। यो अवसर 2000 होइन 81 जनालाई रोजगार पाउने अवसर छ।
हजुर।
होइन, धेरैले हेरिराख्नु भएको छ, यदि कुक सिक्न चाहिँ इच्छुक हुनुहुन्छ भने तपाईँ सँग आएर यहाँ सिक्ने होइन त सबैले?
हजुर,
के भन्न चाहनुहुन्छ यो माहौल जुन देखिराख्नु भएको छ भव्य रूपमा हेर्नु त, यति ठुलो स्टल बनाएको छ।
अब यो टुँडिखेलमा यति ठुलो स्टल त फर्स्ट टाइमै देखेको, जस अब भव्य नै होला जस्तो लाग्छ। भित्र अब सेटअप मैले हेरेको छैन। यस मैले चाहिँ अब किचनहरू सेटअप गर्नलाई चाहिँ मेरो आफ्नो सामानहरू सबै जस मैले इन्ग्रिडियन्टहरू अनि युटेन्सिल्सहरू सबै टिपेर दिएको छु। अब हेरौँ के के छ, अब त्यो अनुसार सिकाउँछु म।
स्थानीय हुनुहुन्छ कि बाहिरको हजुर?
म चाहिँ बाहिरको, काठमाडौँ बाहिरको।
काठमाडौँ बाहिरको। के थियो पहिला होइन, यस्तो खालको मेयरको हल्ला आइसकेपछि धेरै त आकलन गरेको थिएन, बालेन शाहले जित्छ, सुन्ता डङ्गोलज्यूले जित्नुहुन्छ होइन, के आकलन थियो त्यतिखेर र अहिले के पाउनुभयो ठ्याक्क उहाँको काम देख्दाखेरि?
मतलब बालेनले नै जित्नु जस्तो लागेको थियो, अब काम पनि जस गर्नु जस्तो लागेको थियो, गर्नुभएको थियो, भन्ने कुरा चाहिँ जस पुरा गर्नुभएको छ बिस्तारै।
गर्नुभयो
अब
हुन्छ, हस्, धन्यवाद।
हस्, धन्यवाद।
सिप मेलाको तयारी हुँदैछ नि त सिस्टर?
हजुर,
सिप मेलाको तयारी हुँदैछ।
हो सर, हुँदैछ।
हजुर चाहिँ जागिर खान आउनुभएको कि खुवाउन आउनुभएको?
हामी सेवा गर्न आएको,
सेवा गर्न भनेपछि भोलिन्टियर तपाईँहरू?
हजुर।
हो, कार्यक्रमको भव्य तयारी छ होइन त हजुर?
छ,
भव्य तयारी
हामी युवा एकदम जोस जागर
है। तपाईँहरू जस्तो युवाहरू त अनि सबै चाहिँ अमेरिका, अस्ट्रेलिया, बेलायत कता हानिन्छ नि त।
हामी नेपालमै बस्ने,
जाने नै हो।
हामी नेपालमै बस्ने
है। ओहो, भनेपछि विदेशको सपनालाई कुल्चेर माया मारेर आफ्नै देशमा मौका खोज्दै हुनुहुन्छ तपाईँहरू।
हजुर सर, हजुर।
होइन, के भन्नुहुन्छ, सारा विदेश जाने चाहने टोलीहरू हुन्छ नि,
हामी जस्तै भोलिन्टियरिङ गर्नु
है। अनि यहाँ सिप सिक्न आउने चाहनेहरूलाई उहाँहरूलाई के भन्नुहुन्छ?
अनि सेवा गर्नु। उहाँहरूलाई अब ट्रेनिङ लिनु, सर्टिफिकेट पाउनुहुन्छ तपाईँहरू, एउटा नगरपालिकाको जो सबभन्दा ठुलो काम हो।
हजुर।
सर्टिफिकेट मात्रै ठुलो काम होइन, तपाईँहरूले चाहिँ यहाँ आएर सिकिसकेपछि त्यसलाई व्यवहारमा उतार्नु चाहिँ सबैभन्दा ठुलो कुरा हो।
सिक्न पाइयो नि त,
युटिलाइज गर्नु।
अनि अर्को कुरा भनेको चाहिँ के हुन्छ भने, जस्तो सिकेर होइन आफूले पनि केही व्यवसाय गर्न सक्यो भने चाहिँ अझ राम्रो हो क्या।
हजुर,
अब हामीले यहाँनिर दिइराखेको ट्रेनिङ बाहिर हामीले पैसा तिरेर गर्नु पर्यो भने चाहिँ एकदमै महँगो छ होइन। बारिस्टाकै 10,000देखि 15,000सम्म एक हप्ताको छ। अब यहाँनिर चाहिँ 15 दिन 16 दिन त्यत्तिकै फ्रीमा दिने भनेर चाहिँ यो चाहिँ एकदमै ठुलो अपर्च्युनिटी हो। यसलाई चाहिँ गेन गर्नु अनि इम्प्लिमेन्ट पनि गर्नु लाइफमा
है। अनि यो चाहिँ जागिर खानको लागि पहिलो चाहिँ स्टेप भन्छ नि त होइन, जागिर खान चाहनेहरूको लागि। यहाँ यो पछि ट्रेनिङ लिइसकेपछि जागिर पनि मिल्छ?
त्यो चाहिँ हाम्रो दुईजना मान्छे आउनुहुन्छ बाहिरबाट, उहाँले चुज गर्नुहुन्छ, सेलेक्ट गर्नुहुन्छ।
हजुर हजुर।
अनि त्यहाँबाट सेलेक्ट भएपछि राम्रो काम गर्यो भने, राम्रो ट्रेनिङ लियो भने उनीहरूलाई लैजानुहुन्छ जबमा।
ओहो, राम्रो कमाउने पनि एउटा चान्स पनि मिल्यो।
हजुर,
होइन,
सिक्न पनि मिल्यो।
सिक्न पनि मिल्यो।
सिक्न पनि मिल्यो।
यसो सेलेक्ट भएपछि आफूले जब गर्न पाइयो नि त।
आज चाहिँ यो कतिजनालाई तयारी ट्रेनिङ दिने तयारी छ?
ट्रेनिङ 2000 जना एबभ।
2081। यो एक महिनासम्म चल्छ होइन त ट्रेनिङ?
एक महिना होइन, सबैको आफ्नो आफ्नो छ।
उहाँहरूको क्याटेगोरिज अनुसार चाहिँ
के के छ के यसको चाहिँ ऊहरू सेक्टरहरू के के?
हामीसँग लिस्ट छ, अब धेरै छ,
हजुर, सेक्टर भनेपछि IT सम्बन्धी छ, त्यसपछि कुकिङ हो, बारिस्टा हो, त्यसपछि डिजाइनिङहरू छ, ब्युटिसियन छ, धेरै छ हामीसँग।
हजुर, 36वटै कति भनिन्छ है?
हजुर।
ल, खुसी लाग्यो है, धेरै धेरै सेवा गरिराख्नु भएको रहेछ, धेरै खुसी लाग्यो।